आज म हजुरहरूलाई कारक भनेको के हो, विभक्ति भनेको के हो, कारक र विभक्तिको सम्बन्ध के छ र कारक र विभक्तिलाई परीक्षामा आयो भने सजिलै कसरी चिन्ने, कुन कारकमा कुन विभक्ति लाग्छ त, त्यसको बारेमा निकै सरल तरिकाले जानकारी दिँदैछु। हेर्नुहोस् है, हेर्नुहोस्। अब कारक भनेको के हो? क्रियापदसँग सोझो सम्बन्ध राख्ने पदहरूलाई कारक भनिन्छ भने विशेष गरेर नामिक पदसँग र कहिलेकाहीँ अव्यय पदसँग पनि जोडिएर आउने संकेत वा चिन्हलाई विभक्ति भनिन्छ। यसको बारेमा म हजुरहरूलाई वाक्य लेखिसकेपछि वाक्यमा प्रयोग गरेर नै हजुरहरूलाई कारक र विभक्तिको बारेमा स्पष्ट बनाउने प्रयास गर्नेछु। अब हेर्नुहोस्, कारक र विभक्तिको मैले समष्टि तालिका बनाएर राखेकी छु, किनकि हजुरहरूलाई कारक र विभक्तिको बारेमा एकैपटक आउँदाखेरि सजिलै जान्ने मौका मिलोस्। हेर्नुहोस्, कारकहरू मैले यहाँ 6 प्रकारका कारकहरू राखेकी छु। कारक कसरी चिन्ने त एकछिनपछि गरौँला, तर पहिला कारकहरू के के छन् त्यसको बारेमा त जानकारी पाउनु पर्यो नि, हैन? हेर्नुहोस्, कारकहरू 6 प्रकारका छन्, बीचमा एउटा कारक छैन। हेर्नुहोस् कसरी चिन्ने? क क क, एकपटक तिनवटा क भन्ने, क क क, कर्ता कर्म करण, दान दान, सम्प्रदान अपादान, हैन? बीचमा छैन अधिकरण। कति सजिलो छ, सजिलो छ नि, हैन? हेर्नुहोस् त, क क क, कर्ता कर्म करण, दान दान, सम्प्रदान अपादान र बीचमा छैन अधिकरण। दान दान दुई पटक दान गर्यो भने त छैन नि, अनि अधिकरण। कारकहरू यसरी 6वटा कारकलाई सजिलो तरिकाले हामीले सम्झिन सक्छौँ। क क क, कर्ता कर्म करण, दान दान, दुई पटक दान गरियो भने सकिन्छ, अनि लास्टमा अन्तिममा अधिकरण, सम्प्रदान अपादान अधिकरण। अब विभक्तिहरूलाई कसरी सम्झिने त? त्यो झन् सजिलो छ। विभक्तिहरू त एक्लै आउन सक्दैनन् कि, कारकमा जोडिएर आउने हुन् है। कारकीय चिन्ह अथवा संकेत हुन् विभक्ति भनेका, एक्लै स्वतन्त्र रूपमा प्रयोग हुन सक्दैनन्। त्यसै कारणले झनै सजिलो छ। कारकहरू एक्लै पनि आउन सक्छन्, विभक्तिहरू एक्लै बाँच्न सक्दैनन्, कारकसँगै जोडिएर आउँछन्। अब हेर्नुहोस्, 1 नम्बरमा कर्ता कारक छ, 2मा कर्म छ, 3मा करण छ, 4मा सम्प्रदान छ, 5मा अपादान छ, 6मा छैन र 7मा अधिकरण कारक छ। विभक्तिहरू 7वटा छन्। अब झन् सजिलो भयो। हेर्नुहोस्, 1 नम्बरमा आउने कर्ता कारकमा लाग्ने विभक्ति चिन्हहरू प्रथमा विभक्ति हुन्। एकमा प्रथम हुने भन्नुहोस् न, एकमा पहिलो कारकमा लाग्ने विभक्तिहरू प्रथमा विभक्ति हुन् भनेर बुझ्न सजिलो छ। 2मा आउने कारक कर्म हो। कर्म 2 नम्बरको विभक्ति द्वितीय विभक्ति हो भनेर चिन्नलाई सजिलो छ, किनकि द्वितीय द्वितीय दुई। तीन भनेको तेस्रो है, जसलाई हामीले तृतीय स्थान ल्याउनु भयो भन्छौँ नि। 3 तेस्रो नम्बरको कारक करण हो। यो तेस्रोमा आउने कारकमा लाग्ने विभक्तिहरू तृतीय हुन्। अनि अर्को 4मा आउने कारक सम्प्रदान, सम्प्रदानमा लाग्ने विभक्तिहरू चतुर्थी। 4 चतुर्थी, चौथो चतुर्थी, चौथो कारकमा लाग्ने विभक्तिहरू चतुर्थी। अनि पाँचौं कारकमा लाग्ने विभक्तिहरू पञ्चमी। पाँचमा अपादान छ, अपादान कारकमा लाग्ने विभक्तिहरू पञ्चमी हुन्छन्। बीचमा छैन षष्ठी अनि अधिकरण सप्तमी। सातौं कारक अधिकरण हो भने सातौं नम्बरमा आउने विभक्तिहरू के हो? सप्तमी। कति सजिलो छ कि। अब यहाँ बीचमा छैन भनेर पढ्नुभयो भने कारक कति प्रकारका भयो? 6 प्रकारका। विभक्ति कति? 7 प्रकारका। षष्ठी कारक, सरी, षष्ठी विभक्तिको कारक छैन के, कति सजिलो छ। एकमा कर्ता कारक, पहिलो कारकमा लाग्ने विभक्तिहरू प्रथमा, दुईमा कारक कर्म, दोस्रो नम्बरमा लाग्ने कारकमा लाग्ने विभक्तिहरू द्वितीय, तेस्रो लाग्ने विभक्तिहरू तृतीय, चौथो कारक सम्प्रदान, चौथोमा लाग्ने विभक्तिहरू चतुर्थी, पाँचौमा लाग्ने कारक, पाँचौमा कारक अपादान, अपादान कारकमा लाग्ने विभक्तिहरू पाँचौमा लाग्ने विभक्तिहरू पञ्चमी, छमा छैन षष्ठी, अनि सातमा अधिकरण कारक सप्तमी विभक्ति, सातौं कारक अधिकरण हो भने अनि सप्तमी।
अनि फेरि तपाईहरुलाई मैले अघि नै भनिसकेको छु, कारक 6 प्रकारका, बीचमा एउटा छैन। हजुरहरूलाई सजिलो होस् भनेर, सप्तमीसम्म सजिलो होस् भनेर यसरी राखिदिए कि अब हजुरहरूले बुझ्नुभयो होला। विभक्ति चिन्हहरू के के लाग्छन् त है? अब हेर्नुहोस् है, विभक्ति चिन्हहरू कर्ता कारकमा विभक्ति नलाग्न पनि सक्छन्, तर लागे भने कहिले कसो नलाग्न पनि सक्छन्। लागे भने कर्ता कारकमा लाग्ने विभक्ति चिन्हहरू ले बाट द्वारा, ले बाट द्वारा, करणमा पनि ले बाट द्वारा पूर्ण रूपमा दोहोरिएका छन् नि त। कर्तामा र करणमा लाग्ने विभक्ति चिन्हहरू एउटै छन्। अनि कर्ममा लाई लाग्छ। कर्मकारकमा द्वितीय विभक्ति हुन्छ, द्वितीय विभक्तिमा लाग्ने कारक, द्वितीय विभक्तिमा लाग्ने विभक्ति चिन्ह लाई हो। कर्मकारक, कर्मकारकमा द्वितीय विभक्ति लाग्छ, कहिले कसो नलाग्न पनि सक्छ। द्वितीय विभक्ति लाग्ने त्यो विभक्ति चिन्ह लाई हो। त्यो लाई चतुर्थीमा छ। फेरि हेर्नुहोस् त, सम्प्रदान कारक चतुर्थी विभक्तिमा लाई लागि निम्ति हुन्छ पञ्चमी है। अपदान कारक पञ्चमी विभक्तिमा देखिबाट, अनि षष्ठीमा को का की रो रा री नो ना नि, अनि सप्तमीमा मा माथि। यसरी सजिलै हामीले कारक र विभक्तिहरूलाई चिन्न सक्छौँ, कण्ठ गर्न सक्छौँ। अब चिन्ने तरिका अहिले एकैछिनमा बताइदिनेछु। फेरि हजुरहरूलाई मैले फेरि भने क क क कर्ता कर्म करण दान दान सम्प्रदान अपदान छैन अधिकरण, प्रथमा द्वितीय तृतीय चतुर्थी पञ्चमी षष्ठी सप्तमी। अब लाग्ने विभक्ति चिन्हहरू, पहिलो कारक प्रथमा विभक्तिमा लाग्ने विभक्ति चिन्हहरू ले बाट द्वारा, यही पूर्ण रूपमा फेरि करण कारक तृतीय विभक्तिमा हुन्छन्, ले बाट द्वारा। कति सजिलो, यो कण्ठ गर्यो भने यो पनि भइहाल्यो के। अनि कर्मकारक द्वितीय विभक्तिमा लाग्ने विभक्ति चिन्ह लाई, अनि यही लाई चतुर्थी विभक्तिमा सम्प्रदान कारकमा लाग्छ, लाई लागि निम्ति। अनि पञ्चमीमा देखिबाट, अनि षष्ठीमा कारक छैन, षष्ठीको कारक छैन। अनि यो कारक नभएपछि यसका विभक्ति चिन्हहरू धेरै छन्, यसको सट्टा यता छन् भन्ने कुरा बुझ्न पर्यो। सजिलो पनि छ, को का की रो रा री नो ना नि। अनि हेर्नुहोस्, अधिकरण कारक सप्तमी विभक्तिमा मा र माथि लाग्छन् है। अर्थका आधारमा कारक र त्योसँगै आउने विभक्तिको बारेमा जानकारी दिँदैछु। मैले संरचना र बनोटको आधारमा त योभन्दा अघिल्लो पटक त्यो कारकको बारेमा जानकारी दिइसकेकी छु, हजुरहरूले हेर्नुभयो होला। अब हेर्नुहोस्, कर्ता कारक भनेको के हो त, कस्तो हुन्छ? सजिलो छ। कर्ता कारक प्रथमा विभक्ति ले बाट द्वारा लागेका हुन्छन् है। हेर्नुहोस्, काम गर्ने कहिले कसो विभक्ति चिन्ह नलाग्दा पनि कर्ता कारक हुन्छ। पहिला म नलागेको कुरा बताइदिउँ है। राम घर जान्छ, राम घर जान्छ, यो कर्ता कारक हो है। घर जानेको राम, यसमा ले बाट द्वारा नलाग्दा पनि, विभक्ति चिन्हहरू नलाग्दा पनि काम गर्न जाने अथवा काम गर्ने, घर जाने काम गर्ने को हो? राम। त्यसैले यसमा कर्ता कारक हो। विभक्ति चिन्ह नहुँदाखेरि पनि कर्ता कारक हुँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् है। अब हेर्नुहोस् अर्को, ले बाट द्वारा कसरी लगाउने, कसरी बनाउने, यसमा विभक्ति चिन्ह छैन है, विभक्ति चिन्ह छैन। अब हजुरले हेर्नुहोस्, रामले भात खायो, रामले भात खायो, यसमा विभक्ति चिन्ह ले लागेको छ नि त। विभक्ति चिन्ह के लागेको छ? ले। हेर्नुहोस् कति सजिलो छ के, जसले काम गर्छ नि, काम गर्ने नामिक पदमा ले लागेको छ, बाट लागेको छ, द्वारा लागेको छ, काम गर्ने कर्तामा लागेको छ भने त्यो कर्ता कारक हो। कति सजिलो। यसमा बाट पनि लाग्न सक्छ के, रामबाट भात खाइयो अथवा रामद्वारा भात खाइयो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? कर्ता कारक भनेको बुझ्नुभयो होला। कर्ता कारकमा लाग्ने प्रथमा विभक्तिहरूको बारेमा पनि थाहा पाउनुभयो होला। अब हजुरहरूलाई कर्मकारकको बारेमा जानकारी दिउँ है। अब कर्मकारकको बारेमा जानकारी दिँदाखेरि अब फेरि म पहिले विभक्ति नलागेको एउटा बनाइदिन्छु। हेर्नुहोस् त, रामले भात खायो, यो कर्ता हो, यो कर्म हो, यो क्रियापद हो। यो भातमा लाई लागेकै छैन के, नलाग्दाखेरि पनि यसलाई असर परेको छ नि त। कामको असर पर्दाखेरि विभक्ति चिन्हहरू नलाग्दाखेरि पनि कर्मकारक हुन्छ है। यसमा लाई आवश्यक छैन लगाउनलाई, यो लाई नलागे पनि यो भात कर्मकारक हो। अब म हजुरहरूलाई लाई लाग्नेवाला जानकारी दिँदैछु है। अब हेर्नुहोस्, लाई, हरिले रितालाई बोलायो, हरिले रितालाई बोलायो। बोलाइ माग्ने को? रिता। लाई लागेको छ नि त, बोलाइ माग्ने असर पर्ने त रिता हो नि त। यसरी कर्ता कारकमा ले लाग्यो, कर्मकारकमा लाई लाग्यो। विभक्ति चिन्ह लाग्दाखेरि पनि सजिलै हामीले कर्मकारक चिन्न सक्छौँ भने नलाग्दाखेरि पनि असर परेको छ भने त्यो कर्मकारक हुन्छ। अब हजुरहरूलाई मैले करण कारकको बारेमा जानकारी दिँदैछु है। करण कारक र कर्ता कारक बीचमा के फरक छ त्यो बारेमा पनि म हजुरहरूलाई जानकारी दिँदैछु, किनकि यहाँ पनि उही छ लेबाट द्वारा, यहाँ पनि लेबाट द्वारा नै छ, तर कारक कर्ता र करण फरक फरक कारक हुन्। विभक्ति पनि प्रथमा विभक्ति र तृतीय विभक्ति फरक फरक विभक्ति हुन् नि त। अब हजुरहरूले सजिलै बुझ्न सक्नुहुन्छ, केही पनि गाह्रो छैन। अब हेर्नुहोस् है, लेबाट द्वारा, रामले चम्चाले खाना खायो। खाना खाने को? राम। खाना खाने को? राम। यो राममा ले लागेको छ कि? राममा के लाग्यो? ले लाग्यो। यसमा यो ले लाग्यो भने यो ले काम गर्ने पदमा लाग्यो, जसले काम गरेको छ नि त्यो कर्तामा लाग्यो, त्यही भएर यो कर्ता कारक हो। अब हेर्नु, खाना कसले खायो? चम्चाले। यो साधन हो। हेर्नुहोस् त, करण कारक तृतीय विभक्तिमा लाग्ने विभक्ति चिन्हहरू लेबाट द्वारा लागे भने यी साधनको रूपमा, माध्यमको रूपमा आउँछन्। खाना केले खायो? साधन के प्रयोग गर्यो? चम्चा। त्यही भएर कुनै साधनहरूमा, सामग्रीहरूमा लागे भने त्यो करण कारक हुन्छ। आमाले मेसिनले लुगा धुनुभयो भन्ने भने के भयो फेरि? आमा कर्ता कारक, मेसिनले के भयो? करण कारक। हेर्नुहोस् है, अब हजुरहरूले ले पनि बुझ्नुभयो होला। अब यसमा द्वारा लगाउँ है। रामले चम्चाद्वारा खाना खायो, यो ले लाग्ने ठाउँमा द्वारा पनि लाग्थ्यो। करण कारक बुझ्नुभयो होला है। अब यो बाट राखौँ, यो बाट र यो बाटोमा के फरक छ त? हेर्नुहोस्, मबाट गल्ती भयो। गल्ती गर्ने को? म। यो बाट करण, सरी, यो बाट कर्ता कारक हो। अब हेर्नु, आमाले फोनबाट कुरा गर्नुभयो, कुरा गर्नुभयो। आमाले केबाट कुरा गर्नुभयो? फोनबाट। यो बाट करण कारक हो, किनकि फोन साधन हो नि त, आमाले प्रयोग गर्नुभएको साधन हो, सामग्री हो, माध्यम त फोन हो नि त। कुरा गर्ने माध्यम के हो? फोन। हजुरहरूले बुझ्नुभयो होला है। यसबाट ममा लागेको बाट र अनि फोनमा लागेको बाट, यो कर्तामा लागेको बाट र करणमा लागेको बाट हजुरहरूले बुझ्नुभयो होला। अहिले यो बाटोमा एकैछिनपछि फेरि भनिदिनेछु है। अब हजुरहरूले द्वारा, आमाले फोनद्वारा कुरा गर्नुभयो है, बुझ्नुभयो होला। अब हजुरहरूलाई सम्प्रदान कारक, सम्प्रदान कारकको बारेमा जानकारी दिँदैछु। सम्प्रदान कारक भनेका कस्ता हुन्छन् त हेर्नुहोस् है। लक्ष्य अथवा प्रापक है, अथवा फल पाउने हुन्छ कि, प्रापक भनेको फल पाउने, हेर्नुहोस्, रामले भाइलाई कापी दियो। हेर्नुहोस् त, यो ले कर्ता कारक भइहाल्यो। भाइलाई कापी दियो है, योलाई सम्प्रदान कारकको चतुर्थी विभक्ति हो के, किनकि भाइका लागि कापी दियो, यसमा लक्ष्य को थियो? भाइ। यो कापी पाउने को थियो? भाइ। यसरी कहिले कसो तपाईहरुले अनुमान गरेर पनि मिल्न सक्छ है, भाइका लागि भनेर, ओहो भाइका लागि, यसमा लाई लाग्ने ठाउँमा लागि पनि लाग्न सक्थ्यो, निम्ति पनि लाग्न सक्थ्यो भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। आमाले भाइलाई बोलाउनु भयो भन्दाखेरि भाइलाई असर पर्यो है। रामले भाइलाई कापी दियो भन्दाखेरि भाइले त कापी पायो नि त, फल पायो नि त, पायो कि पाएन? पायो भने यो सम्प्रदान कारक हो। सम्प्रदान कारक चतुर्थी विभक्ति हो। सम्प्रदान कारक चतुर्थी विभक्तिमा विभक्ति चिन्हहरू अनिवार्य लागेका हुन्छन् है। सम्प्रदान कारकमा हजुरहरूले लक्ष्य रामले भाइलाई कापी दियो, कापी दिन पर्ने कसलाई थियो? भाइलाई, भाइकै लागि। आमाले भाइका निम्ति खाना पकाउनु भयो, कसका निम्ति? भाइका निम्ति। अनि तपाईँले फेरि त्यसमा का, भाइका निम्ति, का त फेरि षष्ठी विभक्ति होला भन्नु होला, तर निम्तिसँगै आएको हुनाले त्यो निम्ति चाहिँ के हो? चतुर्थी विभक्ति हो। भाइ चाहिँ कुन? सम्प्रदान कारक हो। बुझ्नुभयो? अब अपादान कारकको कुरा गरौँ। सजिलो छ। तपाईहरुलाई यो बाट, यो बाट र यो बाट मैले कसरी चिन्ने भन्ने लाग्यो। झन् सजिलो छ है, एकदमै सजिलो छ। हामीबाट काम भयो, काम भयो है। हेर्नुहोस् है, हामीबाट काम भयो है, अथवा मबाट काम भयो। काम गर्ने को? हामी। काम गर्ने को? हामी। यो यति बेलामा कर्ता छ। बुवा बसबाट काठमाडौँ जानुभयो, काठमाडौँ जानुभयो, जानुभयो। कति सजिलो छ के हेर्नुहोस् त। हजुरहरूलाई लाग्ला यहाँ पनि बाट, यहाँ पनि बाट, हेर्नुहोस् त, बाट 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 तीन ठाउँमा छ, म कसरी चिन्ने भन्ने होला। रुखबाट चरा उड्यो अथवा उड्यो है। हेर्नुहोस्, रुखबाट चरो उड्यो, बुवा बसबाट काठमाडौँ जानुभयो, हामीबाट काम भयो, रुखबाट चरो उड्यो। काम गर्ने है व्यक्तिमा, काम गर्ने व्यक्तिमा लाग्यो यो बाट। यति बेलामा यो कर्ता कारकमा लागेको विभक्ति प्रथमा विभक्ति भयो। बुवा बसबाट काठमाडौँ जानुभयो, बुवासँगै है, बुवासँगै काठमाडौँ बस गयो कि गएन? गयो होला कि गएन होला? बुवालाई त बसले नै काठमाडौँ पुर्याइदिएको हो नि त। त्यसैले यो साधनमा बुवा बसका माध्यमबाट जानुभयो के? बुवाले कसको प्रयोग गर्नुभयो साधन? बसको प्रयोग गर्नुभयो। त्यही भएर यो करण कारक हो बाट। बुझ्नुभयो? अब अर्को, रुखबाट चरो उड्यो, देखि र बाट छुट्टिने। हेर्नुहोस् त, रुखबाट चरो उड्यो, अनि चरो उडिसकेपछि त्यही रुखमा चरो होला कि नहोला? नहोला। चरो त छुट्टियो, रुख त त्यही छ। हो, छुट्टिने बिन्दुहरूमा बाट लाग्यो है भने त्यो बाट अपादान कारक पञ्चमी विभक्ति हुन्छ। छुट्टिने। अब सुरु हुने, हेर्नुहोस् त, भोलिबाट परीक्षा हुनेछ, भोलिबाट परीक्षा हुनेछ। भोलिमा लागेको बाट के भयो? के भयो? भोलिमा लागेको बाट के हुन्छ होला? पञ्चमी विभक्ति हुन्छ। मैले अघि नै भनिसकेँ। हेर्नुहोस् त, कहिलेकाहीँ अव्ययसँग पनि विभक्तिहरू जोडिएर आउँछन्। जस्तो हेर्नु त, यो भोलि भन्ने त अव्यय हो नि त। भोलिबाट परीक्षा सुरु भयो, यो बाट के भयो? पञ्चमी विभक्ति भयो। अपादान है सुरु हुने, भोलिबाट परीक्षा सुरु हुनेछ।
अब हेर्नु, स्रोत धाराबाट पानी आयो, पानी आयो, धाराबाट पानी आयो भन्दाखेरि पानी आउने स्रोत के? धारा है। यो अपादान कारक अनि कुन विभक्ति? पञ्चमी विभक्ति। हजुरहरूले बुझ्नुभयो होला। अब हजुरहरूलाई मलाई विश्वास छ, कर्ता कारकमा लाग्ने बाट र तृतीय कारकमा लाग्ने बाट र पञ्चमी विभक्ति अपादान कारक पञ्चमी विभक्तिमा लाग्ने बाटमा हजुरहरू कुनै पनि अलमल हुनुहुने छैन, मलाई विश्वास छ। अब अर्को, अब हेर्नुहोस् है, को का की रो रारी नो नानी, यसको कारक छैन। कारक नभएरै विभक्ति धेरै भएका हुन् भन्ने सम्झिनुहोस्। हजुरहरूलाई षष्ठी विभक्ति कति धेरै लामा छन् भन्ने लाग्ला कि, त्यही भएर हजुरहरूले यसरी मन बुझाउनुहोस् है। अब को का की हेर्नुहोस् त, रामको, रामको भाइ, सम्बन्ध जनाउने के? कसको भाइ? रामको भाइ। कसका साथी? रामका साथी है। अनि कसकी साथी अथवा कसकी आमा? रामकी आमा। सम्बन्ध जनाउने। हेर्नु त, रो मेरो भाइ, मेरा साथी, हेर्नुहोस् त, मेरी आमा, मेरी बहिनी। हजुरहरूले बुझ्नुभयो होला है। अब यसमा फेरि कहिले कसो हुन्छ कि माथि दिएको अनुच्छेदमा षष्ठी विभक्ति प्रयोग भएका दुईवटा पदहरू शब्दहरू खोजेर लेख्नुहोस् भनेर भनिदिएको हुन्छ कि, अनि त्यति बेला फेरि तपाईँहरूले प्रत्यक्ष रूपमा रो रा री यसरी प्रयोग भएको मात्रै खोज्नुहुन्छ कि, त्यति बेलामा हाम्रो, हाम्रा, हाम्री, हेर्नुहोस् त, हाम्रो, हाम्रा, हाम्री पनि यसमा रो रा री छ भन्ने कुरा बिर्सनु हुँदैन है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, हाम्रो काम है, हाम्रा साथी, हाम्री बहिनी, यसरी सम्बन्ध बुझाएका हुन्छन् कि। हेर्नु त, सम्बन्ध हो कि होइन? म र भाइ, म साथी, सम्बन्ध। नो नानी, नो नानी कहाँनिर आएको हुन्छ? आफ्नो, आफ्ना, आफ्नी, आफ्नो घर, आफ्ना साथी, आफ्नी आमा। सम्बन्ध बुझायो कि बुझाएन? यस्ता विभक्तिहरू जोडिए भने, यस्ता चिन्हहरू जोडिए भने त्यो षष्ठी विभक्ति हुन्, नामिक पदहरूमा जोडिन्छन् है यिनी। नामिक पद भने त हजुरहरूलाई थाहा होला नि, हैन? नाम सर्वनामहरू विशेषण पनि हुन्छन् है फेरि कहिलेकाहीँ। अब यिनी आफै भेदक विशेषण बन्न जान्छन्, त्यसै कारणले नाम र सर्वनामहरूमा जोडिने यी चिन्हहरू को, का, की, रो, रा, री, नो, नानी, यी षष्ठी विभक्ति हुन्, सम्बन्धलाई देखाउँछन्, जनाउँछन्। बुझ्नुभयो? अब अन्तिममा झन सजिलो छ। कतै कतै मा मात्रै राखिदिएको पाइन्छ, कतै कतै माथि पनि राखिदिएको पाइन्छ। मैले धेरै जसो पुस्तकहरूमा मा मात्रै भेटाएकी छु, माथि पनि कुनै कुनै ठाउँमा भेटाएको र आफूले पढ्ने बेला माथि पढेको हुनाले मैले हजुरहरूलाई भोलि पर्सि फेरि माथि खै भन्ने होला, त्यही भएर राखिदिएँ है। अधिकरण कारकमा सप्तमी विभक्ति लाग्छन् के? अधिकरण कारकमा सप्तमी विभक्ति लाग्छन्। घरमा को छ? घरमा को छ? घर अधिकरण कारक हो, सप्तमी विभक्ति मा जोडियो के? आधार, आधार बसेको त ऊ को? घरमा नि त। घरमा को छ? अवस्थित है, घरमाथि है, घरमाथि को छ है, अथवा हजुरहरूले छानामाथि, छानामाथि के छ? हेर्नुहोस् त, आधार अथवा अवस्थित हजुरहरूले बुझ्नुभयो होला। यसमा अधिकरण कारक सप्तमी विभक्ति बुझ्नलाई केही पनि गाह्रो छैन। हजुरहरूले मा र माथि कण्ठ गर्नुभयो भने केही पनि गाह्रो छैन। हजुरहरूलाई सजिलो लाग्यो होला, देख्दाखेरि धेरै छ तर केही पनि गाह्रो छैन। कण्ठ गर्ने तरिका पुनः एकपटक र सम्झिने तरिका फेरि पुनः एकपटक म हजुरहरूलाई जानकारी दिँदैछु। हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण, कक्षा 10 मा 1 पूर्णाङ्कको अनिवार्य आउँछ। 9मा पनि 1 पूर्णाङ्क, 8मा पनि 1 पूर्णाङ्क, 7मा पनि 1 पूर्णाङ्क र 11 र 12मा पनि 3 पूर्णाङ्कको आउने यो प्रश्न स्नातक तहसम्म र स्नातकोत्तर तहसम्म नेपाली विषय लिएर पढ्नेवालाहरूलाई त स्नातकोत्तर तहसम्मै काम लाग्छ नै। निकै महत्त्वपूर्ण सामग्री हो यो, हेर्नुहोस्। अब हेर्नुहोस्, कारक, कर्ता कारक, कर्म कारक, करण, सम्प्रदान, अपादान, अधिकरण। अब सजिलो तरिकाले कण्ठ गर्ने उपाय के हो भने मैले हेर्नुहोस् त, 1 2 3 4 5 6 7 भनेर यसरी लेख्नु होला पहिला, अनि यसरी कण्ठ गर्नु होला, क क क भनेर कण्ठ गर्ने, कर्ता कर्म करण, सजिलो भइहाल्यो नि त। एकैपटक 3वटा भयो भने त के गाह्रो भयो त। अनि दान दान, दुई पटक दान गर्यो भने सकिन्छ कि थोरै बच्छ? अधिकरण। बुझ्नुभयो? कर्ता कर्म करण सम्प्रदान अपादान छैन अधिकरण। दुई पटक दान दिइसक्यो भने त बस्दैन, यति बच्या होला नि त, अधिकरण। सजिलो होला नि है, बुझ्नुभयो? अब हेर्नुहोस्, 1 नम्बरमा आउने कर्ता कारक, पहिलो कारक कुन हो? कर्ता। पहिलो कारकमा लाग्ने, त्यही भएर प्रथमा विभक्ति। पहिलो कारकमा लाग्ने विभक्ति चिन्हहरू प्रथमा विभक्ति हुन्। दोस्रो कारक कर्म, दोस्रो कारकमा लाग्ने विभक्तिहरू द्वितीय हुन्छन्, यस्ता चिन्ह हुन्छन्। तेस्रो कारक करण हो। करण कारकमा लाग्ने विभक्ति चिन्हहरूलाई तृतीय भनिन्छ, किनकि यो तेस्रो कारक हो, तेस्रो थर्ड तृतीय। चौथो कारक सम्प्रदान हो। सम्प्रदानमा लाग्ने विभक्ति चिन्हहरू यस्ता हुन्छन् र यिनलाई चतुर्थी विभक्ति भनिन्छ। पाँचौं कारक अपादान हो। अपादान कारक पञ्चमी विभक्ति हो, किनकि पाँचौं हो, पाँचौं नम्बरको कारक हो। देखिबाट बीचमा छैन कारक, षष्ठी विभक्ति छन्। यसका विभक्ति चिन्हहरू धेरै छन्। कारक नभएको हुनाले यहाँ यसको क्षतिपूर्ति स्वरूप अलि धेरै दिएको हो है भन्ने कुरा सम्झिनुहोस्। अनि 7 नम्बरमा कारक, किनकि कारक 7वटा प्रकार होइन नै, कारक चाहिँ 6वटा प्रकार। बीचमा हजुरहरूलाई सजिलो होला भनेर मैले यहाँ 7 लेखिदिएकी हुँ। अधिकरण कारक सप्तमी विभक्ति मा माथि सातौं भनेर सप्तमी सन्चो सजिलो होला भनेर हजुरहरूलाई यसरी राखिदिएकी हुँ। बुझ्नुभयो है, मलाई एकदमै विश्वास छ। अब हेर्नुहोस्, लेबाट द्वारा, अब कसरी चिन्ने त? यहाँ पनि लेबाट द्वारा, यहाँ पनि लेबाट द्वारा। काम गर्ने कर्तामा, काम गर्ने प्राणीमा है, गाईले घाँस खायो, कर्ता काम गर्ने, अनि त्यसमा लाग्ला कि हजुरहरूलाई गाईले घाँस खाएको पनि काम हो र काम गर्ने कर्ता घाँस खाने त काम गर्यो नि त। त्यही भएर गाईले घाँस खायो भन्दाखेरि लाग्ने ले र है, अनि यसमा लाग्ने ले फरक हुन्छ नै। रामले पुस्तक पढ्यो, रामले पुस्तक पढ्यो कर्ता कारक हो भने रामले बाल्टीले पानी तान्यो, यो कुन कारक? यो कुन कारक? करण कारक। तान्ने के हो? बाल्टी। ले साधनमा लाग्यो कि, अनि बाट। हेर्नुहोस् त, रामले इनारबाट बाल्टीले पानी तान्यो, इनारबाट लाग्दाखेरि त छुटियो नि त। त्यसै कारणले काम गर्ने संस्था प्राणीहरूमा हैन व्यक्तिहरूमा लाग्यो भने लेबाट द्वारा कर्ता कारक हुन्छन् है। अनि साधनमा लागे है, कुनै सामग्रीमा लागे भने त्यो कुनै माध्यम प्रयोग गर्दाखेरि लेबाट द्वारा लागे भने करण कारक तृतीय विभक्ति हुन्छन्। देखि लाग्ने ठाउँमा बाट पनि लाग्न सक्छ, अथवा बाट लागेको बेलामा मनमा नै विचार गर्नुहोला है। जस्तो भाइ पोखराबाट आयो, भाइ पोखराबाट आयो, अनि भाइ आउँदाखेरि पोखरा पनि सँगसँगै आयो होला कि पोखरा उतै छुट्यो होला? उतै छुट्यो नि त। हो, यसरी छुट्टिने ठाउँमा है, अथवा यसमा देखि पनि लगाउन मिल्छ। हेर्नुहोस् त, भाइ पोखरादेखि आयो, यो कुन कारक? कुन कारक? अपादान कारक, पञ्चमी विभक्ति छुट्टिने हैन। अनि को काकी रोरारी नामिक पदहरूमा नाम र सर्वनामहरूमा को काकी रोरारी नो ना नि है, यस्ता लाग्यो भने के भए? सम्बन्ध जनाउने षष्ठी विभक्तिहरू हुन्छन्। यसको कारक छैन है। अनि अधिकरण कारक सप्तमी विभक्ति मा र माथि लाग्छन्, आधार हुन्छ यो मा र माथि, कसैसँग झुकिनेवाला अलमल गराउनेवाला मा र माथिले छैन। बुझ्नुभयो होला हजुरहरूलाई यो भिडियो निकै काम लाग्ने भिडियो छ है। हजुरका नानी बाबु साथी सङ्गीलाई यो भिडियो सेयर गरिदिनुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरा भिडियोहरूलाई लाइक गरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद।